हामीले जबरजस्ती वा प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाहीको विषयलाई उठान गरेका छौँ।
पछाडि रवि लामिछाने चितवनमा स्पेसल्ली प्रचण्डसँग भिड्नुपर्छ भनेर पनि केही मान्छेहरूले चाहिँ भिडियोमा प्रतिक्रिया दिइरहेका छन्। हेर्नुहोस्, तपाईँका शुभेच्छुकहरूले चितवनबाट तपाईँ चुनाव लड्न कतिको तयार हो होइन?
हो,
चितवनमा लड्यो भने जित्छु जस्तो लाग्छ कि लाग्दैन?
तनावमुक्त सरकारी सेवा, यो झन्झटिलो सरकारी सेवाबाट लामो बेकारको लाइन लाग्नुपर्नेदेखि लिएर घुसखोर बिचौलिया रहित कार्यालयहरू र सरकारी सेवाहरू वान विन्डो सिस्टम, तपाईँको नगद रहित क्यासलेस, कतिपय सेवा होम डेलिभरी त्यस्तो लगायत छोरी जन्मिए, जुन घरमा छोरी जन्मिन्छ त्यो घरमा 18 वर्ष नपुगेसम्म निश्चित रकम सरकारले राखिदिन्छ र 18 वर्ष पुगेपछि ती छोरीले आफ्नो उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने लगायतका विषय ल्याएका छौँ।
अलि सार्वजनिक
ल
सुमनजी, सबैलाई पुग्ने गरी त्यहाँबाट ल्याउन भनिदिनु है, सबैलाई ल्याउने पुग्ने गरी त्यहाँबाट ल्याइराख्नु।
रेडी गरिदिनु होला सबैलाई, प्रेसलाई दिने गरी। ल सुरु।
नमस्कार सबै सम्पूर्ण पत्रकार साथीहरूलाई। आज हामीले जिल्ला भेला चितवनमा सम्पन्न गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो पहिलो जिल्ला भेला हो हाम्रो। हामी देशव्यापी रूपमा हाम्रा पार्टीको कार्यक्रमहरूलाई हामीले सुरु गरिसकेका छौँ र पहिलो कार्यक्रम हामीले चितवन जिल्लाबाट सुरु गऱ्यौँ। यस क्रममा आजको दिन बिहान मेरो परिकल्पनाको देश भनेर हामीले चितवनका जनताको परिकल्पनाको देश कस्तो छ भनेर उहाँहरूका कुराहरू सुन्यौँ र त्यसलाई उहाँहरूले यो देश बनाउनका लागि कस्तो कस्तो उहाँहरूको एकदमै राम्रो जनताको कुराहरू सुन्दाखेरि यो देश बनाउनको लागि त्यति गाह्रो पर्दैन रहेछ, त्यति गाह्रो कुराहरू पनि छैन यदि जनताको भनेअनुसार जाँदाखेरि त्यसमा विज्ञका कुराहरूलाई जोड्ने हो भन्ने कुराहरू स्पष्ट रूपमा हामीलाई लागिरहेको थियो। आज चितवनको कुरा जनताका कुरा सुनेपछि त्यो झन् देखिएको छ। त्यसपछि हामीले जिल्ला भेला गऱ्यौँ। जिल्ला भेलाका क्रममा हाम्रा पार्टीका सदस्यहरू उपस्थित हुनुहुन्थ्यो। त्यस क्रमबाट हामीले चितवन जिल्लाका सबै पालिकामा समिति गठन गरेका छौँ, तदर्थ समिति गठन गरेका छौँ र यस क्रममा प्रशिक्षण पनि भएको छ र अबका दिनमा चितवनलाई हेर्ने, चितवन जिल्लालाई हाम्रो पार्टीको तर्फबाट पार्टी भएर हेर्ने हाम्रो पार्टीको संरचना यहाँ तयार भएको छ। यसको सँगै आजको दिनमा यो पत्रकार सम्मेलनबाट हामी हाम्रो चिनारी पुस्तिका र विधानलाई सार्वजनिक गर्दैछौँ। यसका लागि म पार्टी सभापतिलाई यो विधान र चिनारी पुस्तिका सार्वजनिक गर्नका लागि अनुरोध गर्दछु।
हाम्रो विधान अब सबैका लागि उपलब्ध छ। हामीले पहिल्यै बताएका थियौँ, यो हाम्रो विधान हो, राष्ट्रिय स्वतन्त्र पार्टी, नेसनल इन्डिपेन्डेन्ट पार्टी विधान 2079। हाम्रो यो विधानभित्र हाम्रा सबै कुराहरू उपलब्ध छन्। जसरी विधानले के के समेट्नुपर्छ भन्ने कुरा यो प्रेस जगतलाई थाहा नभएको विषय त होइन। हाम्रो चुनाव चिन्हदेखि लिएर हाम्रो झन्डा जुन औपचारिक रूपमा हामीले यसभन्दा अगाडि गरिएका चिजहरू प्रस्तावित थिए, सबै चिजहरू र यसलाई निर्वाचन आयोगबाट यसलाई प्रमाणीकरण गरी हाम्रो झन्डा यो औपचारिक हो, चुनाव चिन्ह यहाँ छ र हाम्रो नाम र यसभित्र सम्पूर्ण कुराहरू समावेश गरेका छन्। र हामीले हाम्रा यहाँ जिल्ला भेलामा सहभागी साथीहरूसँग यसलाई त उपलब्ध गराएका थियौँ, तर सार्वजनिक रूपमा तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा हेर्नुहुनेहरूका लागि पनि हामीले हाम्रो वेबसाइटमा यसलाई राखेका छौँ। यसलाई हेर्न सकिन्छ र सम्पूर्ण जानकारी त्यहाँबाट लिन सकिन्छ। त्यो सँगसँगै हामी चिनारी एउटा हाम्रो चिनारी पुस्तिका, यो हाम्रो प्रारम्भिक संस्करण हो। हाम्रो चिनारीलाई छोटकरीमा हामीले यहाँ समावेश गरेका छौँ। के हौँ, के गर्छौँ, के का लागि आएका हौँ, हाम्रो सिद्धान्त के हो, हाम्रो वाद के हो, हामी के का लागि प्रतिबद्ध छौँ, हाम्रो दर्शन के हो, यी सबै कुराहरूमा हामीलाई धेरै प्रश्न हुने गर्दथे। के का लागि गठन भएको हो, पार्टीको सिद्धान्त के हो, दर्शन के हो, बाटो के हो, हामीलाई धेरै प्रश्नहरू आएका थिए। ती सबै कुरा स्पष्ट रूपमा हामीले यो चिनारी पुस्तिका जुन प्रारम्भिक संस्करण हो, यसको मतलब यसमा सबै कुरा समेटिएका छैनन्, केही धेरै कुराहरू समेटिएका छन्। यो पहिलो संस्करण हो। प्रतिक्रियाहरू लिने क्रमलाई हामीले निरन्तरता दिएका छौँ। विज्ञ विद्वानहरूको प्रतिक्रिया थिङ्क ट्याङ्क मार्फत र आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया चाहिँ हामीले तपाईँको परिकल्पनाको देशको अन्तर्क्रियाबाट लिँदै आएका छौँ।
त्यस्तै यो चिनारी पुस्तिका र यो विधानहरूलाई पढ्न लागि अलिकति नभ्याउने, अलिकति वान सर्ट एकदमै क्लिन वान पेपरमा पनि हाम्रो कन्क्लुजन हामीले गरेका छौँ।
यो कन्क्लुजनलाई हामीले यसरी केही बुँदाहरूमा 12वटा बुँदा र अन्य भनेर केही बुँदाहरू राखेका छौँ।
यसमा चाहिँ
यति काम चाहिँ गर्छौँ गर्छौँ भनेर यसलाई हाम्रो प्रतिबद्धता पत्र पनि सम्झन सक्नुहुन्छ। जोसँग एकदमै कम समय छ, के रहेछ भनेर एकै झलकमा थाहा पाउनेहरूका लागि यो अझ गहिरोमा, योभन्दा अलिकति समय भएर गहिरोमा जान चाहनेका लागि चिनारी पुस्तिका र पूर्ण रूपमा हाम्रो विधान, हाम्रो जुन मार्गदर्शक भनौँ, हामी कसरी सञ्चालन हुन्छौँ, सञ्चालन गर्छौँ पार्टी भन्ने कुरा हाम्रा सम्पूर्ण अवधारणा सहितको हाम्रो रोडम्याप भनौँ, त्यसलाई हामीले विधानमा राखेका छौँ र यी प्रतिबद्धताहरूलाई हामीले सबैलाई बताएका छौँ। यसको म अन्तिम लाइन एउटा मात्रै यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। विकास निर्माणको काम जब सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिनगन्तीको हिसाबमा जरिवाना तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कार दिन्छौँ लगायत यी सबै कुराहरू हामीले उपलब्ध आज यहाँबाट चितवनबाट सार्वजनिक गरायौँ, जसलाई हाम्रो आधिकारिक वेबसाइट र हाम्रा विभिन्न सामाजिक सञ्जालका हाम्रा प्लेटफर्महरू मार्फत पनि हामी सार्वजनिक गर्छौँ। अहिलेबाट नै सार्वजनिक भइसकेको छ। अब केही प्रश्नहरू, जिज्ञासाहरू केही लिन्छौँ हामी छोटकरीमा, त्यो सेसनलाई सुरु गरौँ।
जस्तो पार्टी दर्ताको प्रमाणपत्र पाइसके पछाडि यो खालको भव्य कार्यक्रम चितवनमा पहिलोपटक गर्नुभयो। चितवन र यहाँसँग जोडिएको सम्बन्धको हामीले बुझिसकेका छौँ, भन्नु परेन। जस्तो चितवनमा यो कार्यक्रम गरिरहँदा यहाँमा कस्तो खालको उत्साह चितवनले दियो?
चितवनले धेरै अपेक्षा पनि गरेको थियो, चितवनले धेरै गुण लगाएको पनि छ। चितवन यस्तो ठाउँ हो, चितवनमा देशैभरिका मानिसहरू आएर यो ठाउँमा जुन किसिमको एउटा हौसला मलाई प्रदान गर्नुभएको थियो, म सञ्चारकर्मी हुँदा र विशेष गरेर म अन्यायमा पर्दाखेरि त्यो नाताले गर्दाखेरि पनि चितवनसँगको यो नाता त मैले यो बाहेक अर्को जे गरे पनि रहिरहन्थ्यो। अब मबाट हामी भइसकेपछि सिङ्गो पार्टीलाई चितवनसँग जोड्न पाउँदा र औपचारिक रूपमा हाम्रो पहिलो जिल्ला भेला नै यहीँबाट गर्न पाउँदाखेरि चाहिँ मैले अत्यन्त धेरै आमा बुवाहरूबाट आशीर्वाद, युवाहरूबाट साथ र शुभेच्छुकहरूको शुभेच्छा पाएको छु। यो हाम्रो लागि असाध्यै सुखद दिन हो। त्यो बिहानीले दिन देखाउँछ भने जस्तै हाम्रो लागि यो अत्यन्त सुखद सङ्केत हो।
जस्तो अहिले तपाईँले पार्टी दर्ता गरिसके पछाडि मान्छेमा ठुला नेता कहाँ लड्छन् भन्दा रवि लामिछाने कहाँबाट चुनाव लड्छन् भन्ने छ।
जस्तो
चितवनमा आइसकेपछि पनि प्रचण्डसँग रविलाई भिडाउनुपर्छ भन्ने पनि यहाँको मान्छेहरूको भावना छ। के छ तपाईँलाई र प्रचण्डसँग चुनाव लड्न सक्ने आँट चाहिँ चितवनले दियो कि दिएन, के छ?
यसैमा म एउटा थप्छु, चितवनमा तपाईँ लामो समय यो जुन चाहिँ घटना भयो त्यो घटनापछि चितवनले धेरै माया दियो भन्ने पनि कुराकानी गर्नुभयो।
हजुर, हो
नारायण नदी किनारमा असङ्ख्य मान्छेहरू पनि आए होइन।
हो
हिजो तपाईँ चितवन आइसके पछाडि रवि लामिछाने चितवनमा स्पेसल्ली प्रचण्डसँग भिड्नुपर्छ भनेर पनि केही मान्छेहरूले चाहिँ भिडियोमा प्रतिक्रिया दिइरहेका छन्। हेर्नुहोस् तपाईँका शुभेच्छुकहरूले चितवनबाट तपाईँ चुनाव लड्न कतिको तयार हो होइन?
हो।
चितवनमा लड्यो भने जित्छु जस्तो लाग्छ कि लाग्दैन? चितवनमा लड्नको लागि चुनौती के छ तपाईँलाई?
अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा मात्र होइन देशैभरि चुनाव लड्छ। त्यस कारण योसँग उसँग भन्ने नै छैन। पार्टीले एउटा निर्णय गर्छ। अब एकल निर्णयबाट चल्ने होइन कि हामी एउटा पार्टी नै स्थापना गरेर आइसकेपछि त्यहाँभित्रको निर्णय, त्यो निर्णय प्रक्रियामा चितवन लगायत विभिन्न ठाउँमा दिन अझ विशेष गरेर चितवनले भनेको कुराहरू नसुन्ने त कुरै आउँदैन, हामी पक्कै पनि सुन्छौँ, तर सिङ्गो देशलाई सुन्नुपर्छ। हामीले सिङ्गो देशलाई मात्र होइन, परदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक चुनावमा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गर्ने नीति नै लिएको कारणले गर्दाखेरि सिङ्गो देश र परदेशमा भएका सबैलाई सुन्दाखेरि उहाँहरूले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। अहिले भर्खरै त्यो निर्णय गर्ने चरणमा हामी पुगिसकेका छैनौँ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी भने तपाईँले भन्नुभएका नेता मात्र होइन, अन्य सम्पूर्ण शीर्ष नेताहरूको ठाउँबाट अवश्य उठ्छ। उम्मेदवारका रूपमा कसैलाई एउटा व्यक्ति धेरैतिर उम्मेदवार हुन त मिल्दैन, तर त्यो कहाँ हुन्छ, कसरी हुन्छ त्यो भने सारा देशले के भन्छ र पार्टीले त्यसपछि कसरी निर्णय गर्छ त्यसमा चाहिँ निर्भर हुने कुरा हो। तर हामीले आएका सम्पूर्ण प्रतिक्रियाहरूलाई अत्यन्त सकारात्मक र अत्यन्त धेरै हामीलाई ऊर्जा मिलेको हिसाबले लिएका छौँ। हामी त्यसमा एकदमै गहिरो चिन्तन र गहिरो विचार गर्छौँ।
जस्तो विजय कुमार पाण्डेले भन्नुभएको थियो सभापतिसँगै चुनाव लड्यो भने ठिक हुन्छ भनेर एउटा फेसबुक स्ट्याटस पनि आयो होइन।
हो,
विजय कुमार पाण्डेको त्यो सुझावलाई कसरी लिनुभएको छ यहाँ?
मैले त्यो सुझावलाई मैले ती प्रतिक्रिया दिएको पनि सम्झेको छु। म निराश हुन दिने छैन, I will not let you down भनेर भनेको थिएँ, म त्यसलाई निरन्तरता दिन्छु। सबै शुभेच्छुकहरूको भनाइ, सबै शुभेच्छुकहरूको प्रतिक्रिया, सल्लाह, सुझावलाई लिएर नै अगाडि बढ्ने हो, तर एउटा व्यक्तिको हिसाबले नहेरिदिन हुन अनुरोध गर्न चाहन्छु। किनभने म स्वतन्त्र रूपमा अथवा गैरदलीय स्वतन्त्र पार्टीका रूपमा आएको हुँ, गैरदलीय उम्मेदवार होइन। पार्टीको जिम्मेवारी हाम्रो काँधमा छ, त्यसकारणले पार्टीले गर्ने निर्णयका लागि यी प्रतिक्रियाहरूले सहयोग अवश्य गर्छन्। तर अहिले भर्खरै यही ठाउँबाट चुनाव उठ्ने भन्ने निर्णयमा हाम्रो पार्टी पुगेको छैन। तर यस अर्थमा नागरिकको आवाज नसुन्ने भन्ने कुरा आउँदैन, बाकाइदा सुन्ने र कसरी कुन ढङ्गले निर्णय गर्ने भन्ने कुरा आम सर्वसाधारणहरूलाई हामी पक्कै पनि जानकारी दिन्छौँ।
जस्तै यहाँ चितवनमा चाहिँ कस्तो पाउनुभयो अहिले नागरिकहरूको प्रतिक्रिया।
एकदम एकदमै एकदमै राम्रो पाएँ। एकदमै मलाई त अलिकति डर पनि थियो, यति लामो समय भएको थियो, धेरै आम जनसमुदायले चाहिँ निराश भइसक्नु भएको थियो, यो टेलिभिजन खोल्नतिर, यो यतैतिर निरन्तरता दिन खोज्यो अथवा यो कर्पोरेट मान्छे भएर गयो, पैसा कमाउनुतिर लाग्यो भने जस्तो पनि प्रतिक्रियाहरू सुनेको थिएँ मैले। तर तयारी गर्दै गर्दा कहिलेकाहीँ प्रक्रियाहरू देखाउन सकिँदैन। प्रक्रिया मान्छे गन्तव्यमा पुगेपछि मात्र थाहा हुन्छ कि ऊ त्यो बाटोमा हिँडिरहेको थियो कि थिएन भनेर। म बाटोमा त हिँड्दै थिएँ, तर अन्य जिम्मेवारीहरू पनि थिए, ती जिम्मेवारीलाई पुरा गर्नुपर्ने थियो। ती जिम्मेवारीहरू पुरा गरेर ठिक समयमा म आएको छु र मलाई यो प्रेरणा दिन चितवनको धेरै ठुलो भूमिका छ। चितवनकै प्रेरणाले म राजनीतिमा आएको हुँ। त्यस कारणले अहिले मैले पाएको जुन प्रतिक्रिया, मैले कतिपय बिचमा यो नआउला कि भनेर म प्रति चिन्ता व्यक्त गर्नुहुने कैयौँ शुभेच्छुकहरूलाई गुमाएको थिएँ। उहाँहरूले मलाई यस ढङ्गमा हेर्न चाहनुभएको र आउला जस्तो नलागेर साथै छोडिसक्नु भएको थियो, एक हिसाबले माया मारिसक्नु भएको थियो। उहाँहरू सबै फेरि जोडिनु भयो। आज कतिजनालाई त मैले भेट्न पाएँ, फेरि जोडिन पाएँ, एकदमै सकारात्मक पाएको छु।
यो विधान सार्वजनिक गर्नु भर्खरै, यसमा खास के के विषयहरू अलिकति हाइलाइटेड मुद्दाहरू अलिकति यसो भनिदिन मिल्छ?
मिल्छ, एकदमै मिल्छ। विधान तपाईँलाई दिन पनि मिल्छ, भनिदिन पनि मिल्छ। मैले यो जिम्मेवारी पार्टी प्रवक्तालाई दिएँ, पार्टीका विषयमा उहाँले भनेको अझ बढी सुहाउँछ। केही जस्तो कस्तो के कुराहरू जान्न चाहनुहुन्छ?
जस्तो मुख्य पदाधिकारीकोहरू कसरी हामी गर्दैछौँ होइन, त्यसपछि चुनावीका, त्यसपछि जिल्ला स्तरका कमिटीहरू अनि कसरी कुन तरिकाले हामी।
एउटा छोटकरीमा म भन्छु, तपाईँलाई सजिलो हुन्छ होला, त्यसरी प्रवक्ताजीले हामीले हाम्रो दललाई भातृ सङ्गठन र कार्यकर्ता रहित दलका रूपमा, पार्टीका रूपमा अनाउन्स गरिसकेका छौँ। त्यस कारणले हाम्रो राजनीतिक दलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठनहरू छैनन्, विभिन्न कमिटीहरू छन्, वडादेखि केन्द्रसम्मका कमिटीहरू छन्, भातृ सङ्गठन एउटा पनि छैन। अरू थप कुराहरू तपाईँको केही प्रश्न छ भने प्रवक्ताजीले बताउनुहुन्छ।
भातृ सङ्गठन बिनाको पार्टी कसरी बलियो हुन्छ?
बलियो हुन्छ, धेरै बलियो हुन्छ। आम जनताले राजनीति होइन, आफ्नो काम गरेर खाने वातावरण बन्नुपर्ने हुन्छ। सबै जनताहरू आफ्नो पेसा, व्यवसाय, अध्ययनमा लागुन्। जसलाई नेता बन्नु छ, नेता बन्ने बाटो सिकिँदैन। पार्टीले कमिटीहरू खडा गरेको छ, ती कमिटीहरू मार्फतबाट राजनीति गर्न चाहने, नेतृत्वमा जान चाहने भिजनरी मान्छेहरूका लागि पार्टीले मजाले वडासम्म ठाउँ बनाएको छ। बाँकी नागरिकहरूले गरी खान पाउनुपर्छ, बाँकी नागरिकहरू आफ्नो काममा व्यस्त हुनुपर्छ भनेर हामीले भोट 5 वर्षमा एकपटक आएर भोट हालिदिए मात्र पुग्ने संरचनाको परिकल्पना गरेका छौँ।
पहिलो कुरा चाहिँ यो विधान हामीले विधान बनाउँदै गर्दा हामीले धेरै राजनीतिक पार्टीका, नेपालका राजनीतिक पार्टीहरूको पनि विधान अध्ययन गऱ्यौँ। त्यस्तै अरू देशहरूका पार्टीहरूको पनि करिब करिब 30-40वटा देशका पार्टीहरूको हामीले विधान अध्ययन गरेका छौँ। यो विधान अध्ययन गर्दा हामीले के थाहा पायौँ भन्दा नेपालका पार्टीहरू को जुन विधान छ, तपाईँले विधानको संरचनालाई मूलभूत रूपमा अध्ययन गर्नुभयो भने त्यो 16औँ शताब्दीको सोचको उप ती विधानहरू लेखिएका छन्। तर हाम्रो विधानलाई तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो विधान 21औँ शताब्दीको नवीन सोच उप र नवीन अवधारणा अन्तर्गत जुन अहिलेको डिजिटल डेमोक्रेसीको अवधारणा पनि यो सायद संसारमै सम्भवतः विधानकै रूपमा स्वीकार गर्ने एउटा राष्ट्रिय रूपमा त्यो हामी भएका छौँ। र 21औँ शताब्दीको डिजिटल शताब्दी हो यो, र डिजिटल शताब्दीमा डिजिटल डेमोक्रेसी अर्थात् डिजिटल लोकतन्त्रलाई पनि स्वीकार गरेर त्यो 16औँ शताब्दीको जुन पार्टी कस्तो हुन्छ भन्ने जुन अवधारणा छ त्यो अवधारणालाई पुरै छोडेर र पार्टीको रूपमा 21औँ शताब्दीको पार्टीको रूपमा हामीले यसलाई उभ्याउन लागि हाम्रो विधान हामीले बनाएका छौँ। यसलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने एउटा नेपालीको रूपमा तपाईँहरूले गर्व गर्नुहुन्छ, यो देशमा यस्तो पार्टी जन्मियो भनेर।
अरू केही छ साथीहरू?
थप साथीहरू केही प्रश्नहरू?
यस्तो तपाईँको पार्टीले यो यो गर्छु भनेर चाहिँ के के प्रतिबद्धता जनाउँछ, केही बुँदाहरू भनिदिनुहोस् न दुई चारवटा।
म तपाईँलाई हामीले यति चाहिँ गर्छौँ गर्छौँ भन्ने कुराहरू अघि प्रस्तुत पनि गरेँ, म सुनाउँछु। हामीले भ्रष्टाचार सहिन्न कसैलाई छोडिन्न शीर्षकमा कसरी भनेर प्रतिबद्धता दिएका छौँ। त्यसै गरी हामीले फास्ट ट्र्याक कोर्टको अवधारणा ल्याएका छौँ। मुद्दाहरू वर्षौँसम्म थन्केर बस्ने, अझ विशेष गरेर सामाजिक विभेदका, विभिन्न किसिमका महिला, यौनिक अल्पसङ्ख्यक, बाल हिंसाहरूका विरुद्ध फास्ट ट्र्याक कोर्ट हुनुपर्छ, यहाँ त्यस्तो कानुन आउनुपर्छ अथवा त्यस्ता कानुनको लागि पहल गर्ने अवधारणा ल्याएका छौँ। विकास निर्माण रोकिने कानुनहरूको विषयमा हामीले बोलेका छौँ। त्यसै गरी धर्म, संस्कृति र सम्पदाको जगेर्नाका विषयमा हामीले मूलभूत कुरा उठाएका छौँ। सीमा सुरक्षाको विषयमा हामीले सशस्त्र प्रहरी बललाई अब सीमा सुरक्षा बल बनाउनुपर्छ भनेका छौँ। सीमा विवादको छिटो अन्त्य गर्न अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने पहलको कुरा उठाएका छौँ। 24 घन्टा हटलाइन गरेर खोलेर नागरिकको समस्या 24 घन्टा सुन्ने र ऱ्यापिड एक्सन टिम बनाएर त्यसमा निरन्तर काम गर्ने अवधारणा ल्याएका छौँ। त्यसमा विदेशमा रहेका नेपालीहरूका लागि पनि त्यो संरचना सम्बन्धित देशमा राख्ने विचार गरेका छौँ। मजदुर किसानलाई हामीले VVIP बनाएका छौँ। मजदुर किसानको आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टीको मुद्दा उठाएका छौँ। जनताको स्वास्थ्य राष्ट्रको धन भनेर सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा हुनुपर्ने र अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउनु पर्ने लगायतका विषयहरू लिएका छौँ। राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार नहुने अवधारणासहित आएका छौँ। साना व्यापारीहरू, मझौला व्यापारीहरूलाई हामीले ध्यानमा राखेका छौँ। त्यो सँगसँगै व्यवसाय गर्नेहरूलाई पनि समेटेका छौँ। साना व्यापारीहरूलाई विस्थापित गर्ने होइन, उहाँहरूलाई व्यवस्थापित गर्ने, व्यवस्थापन गर्ने भन्ने अवधारणाहरू ल्याएका छौँ। शिक्षा प्रणालीमा व्यापक सुधारका लागि राष्ट्रको सबैभन्दा ठुलो लगानी नै शिक्षामा होस् र यो देशमा सबैभन्दा तलब, कालान्तरमा सबैभन्दा धेरै तलब खाने शिक्षक बनोस्, त्यस ढङ्गमा चाहिँ शिक्षाको सुधार र शिक्षकहरूको चाहिँ तालिम र अगाडि बढोस् भन्ने हाम्रो अवधारणा छ। अपराध अनुसन्धानलाई तीव्र कडाई गर्दै हामीले प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ अनिवार्य गर्ने लगायत मोबाइलबाटै ठाउँको ठाउँ फिराद उजुरी दर्ता गर्न सकिने अवधारणा ल्याएका छौँ। तनावमुक्त सरकारी सेवा, यो झन्झटिलो सरकारी सेवाबाट लामो बेकारको लाइन लाग्नुपर्नेदेखि लिएर घुसखोर बिचौलिया रहित कार्यालयहरू र सरकारी सेवाहरू वान विन्डो सिस्टम, तपाईँको नगद रहित क्यासलेस, कतिपय सेवा होम डेलिभरी त्यस्तो लगायत छोरी जन्मिए, जुन घरमा छोरी जन्मिन्छ त्यो घरमा 18 वर्ष नपुगेसम्म निश्चित रकम सरकारले राखिदिन्छ र 18 वर्ष पुगेपछि ती छोरीले आफ्नो उच्च शिक्षाका लागि प्रयोग गर्न सकिने लगायतका विषय ल्याएका छौँ। नेपाललाई विश्व शान्ति क्षेत्र बनाउन प्रस्ताव गरिने अवधारणा सहित हामीले जबरजस्ती वा प्रलोभनमा धर्म परिवर्तन गराउनेलाई हदैसम्मको कारवाहीको विषयलाई उठान गरेका छौँ। हरेक धर्मावलम्बीको सम्मान गर्दै नेपाललाई आध्यात्मिक राष्ट्रतर्फ उन्मुख गराउने हामीले अवधारणा ल्यायौँ, जसलाई स्पिरिचुअल नेसन भनिन्छ। त्यस्ता अवधारणा लगायतका विषयहरू हाम्रा मूलभूत विषयहरू छन्। सरकारी सञ्चार माध्यम सरकारको मुखपत्र होइन, सरकारलाई खबरदारी गर्ने र निजी साझेदारी मोडलमा जानुपर्ने लगायतका विषयहरू हामीले उठान गरेका छौँ। खानेपानी, ढल, बिजुली, पोल, सडक लगायतका कामहरूमा एकै ठाउँमा वान अम्ब्रेला मुनि चाहिँ ल्याउनु पर्ने लगायतका विषय छ। ज्येष्ठ नागरिकहरूको लागि एउटा छुट्टै विशेष कार्यक्रमको प्याकेजको अवधारणा लगायत विपन्न परिवार का लागि र विशेष गरी पानी, बिजुली, इन्टरनेटहरूमा छुट विपन्न परिवारलाई लगायतका विषयहरू हामीले छोटकरीमा पनि बनाएका छौँ। सम्पूर्ण रूपमा हाम्रा अवधारणा चिनारी र विधान मार्फत बुझ्न सकिन्छ।
जस्तो तपाईँको पार्टीमा यो पार्टीको मूल सिद्धान्त तपाईँहरू संवैधानिक समाजवाद भन्नुभएको छ होइन, नेपालमा भएको जति पनि राजनीतिक दलहरूले त्यो समाजवाद भन्ने शब्दलाई आफ्नो तरिकाले प्रयोग गरिरहेको छ। कम्युनिस्टहरूले एउटा प्रयोग गरिरहेको छ, कङ्ग्रेसले पनि भन्छ है। तपाईँहरूले पनि यो समाजवाद भन्ने शब्दलाई काहीँ न काहीँ लिनुपर्छ भनेर लिनुभएको कि यसको स्पष्ट खाका छ? यो संवैधानिक समाजवाद भने कस्तो समाजवाद हो?
तपाईँले भनेको हिसाबमै हामीले कुरा गर्दाखेरि नेपालमा मूलत दुई तीन धारका पार्टीहरू छन् समाजवादलाई व्याख्या गर्ने, तर उहाँहरूले पनि 70 वर्षदेखि गर्दाखेरि र विगत 7-8 वर्षमा उहाँहरूको जुन संविधान बनाउने क्रममा उहाँहरूको एक्सर्साइज देखियो, त्यो एक्सर्साइजमा तपाईँले हेर्नुभयो भने संविधान उहाँहरूले समाजवादको दृष्टिकोणमा उहाँहरू एक ठाउँमा आउनु भएको छ। राइट विङ र लेफ्ट विङ दुइटै विङहरू समाजवादलाई चाहिँ हाम्रो संविधानमा चाहिँ डिफाइन गर्नको लागि एक ठाउँमा आउनुभएको छ। नेपालको समाजवादलाई तपाईँले अध्ययन गर्नुभयो भने यो एउटा विशिष्ट प्रकारको समाजवाद छ, किनभने कतिपय अलिकति लेफ्ट तरिकाले त्यो समाजवादलाई एक्सप्लेन गर्नुभयो भने यो समाजवाद समाजवादै होइन जस्तो पनि लाग्छ भने राइट विङबाट तपाईँले हेर्नुभयो भने यो समाजवादमा फेरि कतिपय कुराहरू अलिकति बढी समाजवादी भयो भने भन्छ। त्यही भएर यो विशिष्टीकृत अलिकति सेन्ट्रलमा पनि सेन्ट्रल राइट हो र सर्टन कुरामा सेन्ट्रल लेफ्ट तरिकाले जुन समाजवाद बनेको छ, यही समाजवाद जुन हाम्रा पुराना नेताहरूले दिनुभयो त्यही समाजवादलाई हामीले नाम दिएका हौँ संवैधानिक समाजवाद भनेको। यो भनेको यसलाई सजिलै भाषामा बुझ्दाखेरि, जनताको भाषामा बुझ्दाखेरि हिजोको दिनमा जति पनि पुराना बाचाहरू गरिए ती बाचाहरूमा जति पनि राज्यको जिम्मेवारी सबै देखाइए, भोको मान्छे भोकै रह्यो तर लुगा दिन्छु भन्यो, फेरि घर दिन्छु भन्यो, शिक्षा दिन्छु भन्यो, स्वास्थ्य दिन्छु भन्यो, अब यसरी नै जाँदा भोलिको दिनमा गाडी दिन्छु भन्छन्, इन्टरनेट दिन्छु भन्छन्, तर फेरि भोको मान्छे भोकै रहन्छ। अब पुराना बाचाहरू पुरा गर्ने एकमात्र बाचा गर्ने गरी बनेको संवैधानिक समाजवाद हो भनेका अर्थात् लिखितम रूपमा संविधानमा गरेका बाचाहरू पुरा गर्ने। जब यी बाचाहरू पुरा हुन्छन् तब त्यति बेला संवैधानिक समाजवादको अन्त्य हुन्छ, मृत्यु हुन्छ। र त्यति बेला हाम्रो परिकल्पना अनुसार के छ भन्दाखेरि फेरि त्यस्तै नेताहरू जन्मिन सक्छन् जसले बाचामा बाचाहरू थपिँदै जान्छन् र बाचाहरूको जब चाङ लाग्छन् त्यति बेला फेरि संवैधानिक समाजवादको त्यहाँ पुनर्जन्म हुन्छ।
हजुर, हामीले अझ एकै लाइनमा यसलाई भन्नुपर्दा छोटो पनि बनाएका छौँ। मैले लेखिएको कुरा नै तपाईँलाई यहाँ पनि सुनाउन चाहन्छु। विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै हाम्रा लागि संवैधानिक समाजवाद हो। यहाँका व्यक्तिहरूलाई हेर्न चाहन्छ। जबरजस्ती कसैलाई हामीलाई मान, हामी सही हौँ, हामी गलत होइनौँ भन्नुभन्दा तर्कहरू प्रस्तुत गर्ने, अपशब्दहरू प्रयोग नगर्ने र मर्यादित ढङ्गले आफ्ना बारेमा बुझाएर उहाँलाई सम्झाउने कोसिस गर्नुपर्छ। यो गाह्रो काम हो, तर सजिलो काम कसैलाई मुख छोडेर गाली गर्नु असाध्यै सजिलो काम हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, यसभित्रका सदस्यहरू, यसका पदाधिकारीहरू, यसलाई माया गर्ने कसैले पनि कसै विरुद्ध यस्तो द्वेष फैलाउने, गाली गलौज गर्ने काम गर्दैन। यो प्रण आज तपाईँले यो हलबाट गर्नुपर्नेछ। चाहे हामीलाई जतिसुकै गाली गलौज आओस्, चाहे कसैले अपशब्दहरू प्रयोग गरेर सामाजिक सञ्जालमा चरित्र हत्या नै किन नगरोस्, हामीले त्यसको बदलामा आफ्ना कुराहरू राख्ने हो। त्यसकारणले विरोध, आलोचनालाई थुन्ने, छेक्ने अथवा त्यसलाई ब्लक गर्ने होइन, त्यसलाई आफ्ना कुराहरू राखेर सम्झाउने, बुझाउने। यो दुनियाँमा दुईवटा मात्र उपाय छ, कि कन्भिन्स गर्ने कि कन्भिन्स हुने। त्यसकारणले कि हामी कन्भिन्स गर्छौँ कि हामी कन्भिन्स हुन्छौँ, यसमा निर्भर भएर हामीले हाम्रो आचरणदेखि लिएर हरेक कुरामा याद गर्नुपर्ने हुन्छ। र जसले सदस्यता लिनुभएको छ र आफ्नो जिम्मेवारी यहाँबाट लिनुभएको छ, तपाईँको काँधमा निकै ठुलो जिम्मेवारी आएको छ। अब तपाईँले भन्ने कुरा, तपाईँले बोल्ने कुरा र तपाईँले अभिव्यक्त गर्ने कुराहरूमा धेरैको ध्यान जान सक्छ। तपाईँको सानो गलत अभिव्यक्तिले, तपाईँको सानो गलत क्रियाकलापले देश विदेशमा हामीलाई आशाको आँखाले हेर्नुभएको मानिसहरूको आस्थामा, विश्वासमा ठेस लाग्ला। त्यसकारणले तपाईँले आफ्नो अभिव्यक्तिहरूलाई अत्यन्त संयम भएर, अत्यन्त धैर्यताका साथ तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँले एकदमै अनुशासित भएर प्रयोग गर्नुभयो भने मात्रै हामी पार्टीहरूको यो हुलमा अर्को एउटा असल पार्टीको रूपमा देखिन्छौँ, नत्र हामीलाई पनि मूल्याङ्कन गर्दा अरूभन्दा केही फरक देखिएन, हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो आचरणमा त्यो देखिएन भने मानिसहरूमा निराशा छाउँछ, जुन हाम्रो उद्देश्य होइन। त्यसकारणले यसमा अत्यन्त सचेत हुनको लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। जसले केही चिज छुटाउनु भयो उहाँहरूको लागि यो हामीले यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेर एउटा एक पन्ने आफ्ना प्रतिबद्धताहरू राखेका छौँ। यो जसले प्राप्त गर्नुभएको छैन, कृपया म हाम्रा स्वयंसेवक साथीहरूलाई उहाँहरूलाई यो उपलब्ध गराइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि भनिसकेको कुरालाई फेरि दोहोऱ्याएर धेरैको अमूल्य समय र सामाजिक सञ्जाल मार्फत पनि हेरिरहनु म अलिकति पुनरावलोकन मात्र गर्न चाहन्छु। भ्रष्टाचार सहिन्न, कसैलाई छाडिन्न, फास्ट ट्र्याक कोर्ट, धर्म संस्कृति र सम्पदाको जगेर्ना, सीमा सुरक्षा, 24 घण्टा हटलाइन, मजदुर किसान हाम्रा भिभिआइपी, जनताको स्वास्थ्य राष्ट्रको धन, साना व्यापारीहरूसँगको हातेमालो, शिक्षा प्रणालीमा व्यापक सुधार, अपराध अनुसन्धानमा तीव्रता र कडाई, तनावमुक्त सरकारी सेवा, छोरी जन्मिए घरमा उत्सव जस्ता विषयहरू समेटेर हामीले एक पन्ने यति काम चाहिँ गर्छौँ गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। यसलाई कहीँ नहराइकन राख्ने कोसिस गर्नुहोला। डिजिटल माध्यमका माध्यमबाट पनि यसलाई सुरक्षित राख्न सकिन्छ। यो हाम्रो प्रतिबद्धता तपाईँहरू समक्ष भएको छ। निर्वाचन नजिकै आइरहेको छ। यहाँ तपाईँ अहिले जति पनि आउनुभएको छ, यो एउटा उत्साह लिएर आउनुभएको छ, के होला कि केही गर्न सकिएला कि भनेर। अब तपाईँले यो उत्साहलाई आफूले कम्तीमा पनि एकजनाले 1000 जनालाई बताउनु पर्नेछ। तपाईँहरू यहाँ हुनुभएको एकजना व्यक्ति 1000 हो, गन्न सुरु गर्नुहोला। यो हलबाट निस्किएपछि कम्तीमा पनि पहिला तपाईँलाई सही लाग्नु पर्यो, हामीले रोजेको यो मार्ग तपाईँलाई सही लाग्नु पर्यो। मलाई टेलिभिजनमा हेरेको सही पत्रकार वा सही सञ्चारकर्मी होइन, अब आफ्नो अवधारणा स्पष्ट राखिसकेपछिको राजनीतिकर्मीका रूपमा तपाईँलाई हाम्रो विचार सही लागेको हुनु पर्यो। यदि तपाईँलाई सही लागेको छ भने तपाईँको जिम्मेवारी 1000 मान्छेलाई आफ्नो कुरा बताउने, बुझाउने र सम्झाउने जिम्मेवारी आज यो हलमा छोडेर हामी जाँदैछौँ। 1000 जनालाई तपाईँले दिनुहोला। किनभने हामीले सुरु गर्दाखेरि घरमा एउटा कोठामा एक दुईजना साथीहरू बसेर मात्र जम्मा गरेर सोचेका थियौँ कि अब राजनीतिको यात्रा कसरी अगाडि बढाउने होला साथीहरू भन्दा हामीसँग औँलामा मात्र गन्न सकिने केही साथीहरू मात्र थियो सुरुवात गर्दा, त्यो पनि एउटा हातका औँलाहरूमा गन्न सकिने साथीहरू थियौँ। आज क्रमशः देश विदेशबाट हामीप्रति आशा गर्ने, हामीलाई माया गर्ने, सद्भाव राख्ने र सँगै जोडिएर म पनि यो महाअभियानमा सहभागी हुन्छु भनेर सदस्यता समेत लिने साथीहरूको सङ्ख्या हजारौँमा पुगेको छ। यो लाखौँमा परिणत हुनेछ। तब मात्र हामीले सोचे जस्तो हाम्रो मुलुक बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। यो जिम्मेवारी अब जसरी हामी चार पाँचजना साथीहरूले कोठामा बसेर अब यसो गर्नुपर्छ कि क्या हो भनेर एउटा खाका कोर्न सुरु गरेका थियौँ, तपाईँका लागि अब यो खाका आजको दिन हो। तपाईँ एकजनाले कम्तीमा पनि 1000जना साथीहरूलाई यदि तपाईँलाई सही लागेको छ भने मात्रै कम्तीमा 1000जना साथीहरूलाई भन्नुपर्नेछ र मङ्सिरमा आउन लागेको निर्वाचनबाट व्यक्तिको मेन स्विच अफ गर्नु छ। अब निर्देशन दिने भन्ने शब्द त्यति मलाई प्रिय लाग्दैन, तर पनि कहिलेकाहीँ निर्देशनको आवश्यकता पनि पर्दछ। निर्देशन भन्दा पनि तपाईँले आफ्नो मनको आदेश मान्नुहोला, के का लागि हामी जोडियौँ, के गर्न खोजिरहेका छौँ, के भएका कारणले हामी यसरी जोडियौँ, यो कुरा यहाँहरूले बुझिसक्नु भएको छ, यहाँहरूले मनन गरिसक्नु भएको छ। आज जिम्मेवारी लिने साथीहरूले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नुहुनेछ र दिनरात नभनी एकत्रित भएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने दुईवटा उपाय मात्र बताएका छौँ। हामी आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले गरी खान पाउने देशको परिकल्पना गरिरहेको हुनाले नेतृत्व गर्न चाहने र भोट मात्र हालेर सद्भाव प्रकट गर्न चाहने दुई वर्गमा मात्र हामीले राखेका छौँ। तपाईँले हामीसँग कार्यकर्ता भएर सबै कार्यक्रममा जहाँ पनि आइराख्नु पर्दैन। तपाईँको काम हामीलाई खबरदारी गर्ने हो, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे यसै गरी भेला र विभिन्न कार्यक्रमहरूमा होस्, यसलाई निरन्तरता प्रदान गर्नुहोला। आजबाट हामीले तपाईँहरूलाई केही जिम्मेवारी दिएर यहाँबाट जाँदैछौँ र चाँडै नै हामी आमसभाका लागि यहाँ आउनेछौँ। आमसभाका लागि हामी आउँदा हामीलाई विश्वास छ भरतपुर चितवनले यो देशको अबको नेतृत्व छान्न तयार भएर बस्नेछ। आफूभित्रबाट आफूलाई चाहिने उम्मेदवारको तयारीमा लाग्नेछ। दिन रात नभनी भरतपुर चितवन आफ्ना लागि आवश्यक पर्ने उम्मेदवारको छनौट गर्नमा सक्षम हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो सँगसँगै यो आजको यो सभालाई औपचारिक रूपमा हामी समापन गर्न गइरहेका छौँ। यस पछाडि हामी भर्खरै गठन भएको तदर्थ समितिसँगको केही छलफल कार्यक्रममा जुट्नेछौँ र म एउटा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, सबैभन्दा पहिला हामीले अत्यन्त संयमित भएर अनुशासित भएर अगाडि बढ्नुपर्नेछ। यसको परीक्षा आजै यतिखेरै गरौँ। यहाँहरू मसँग अथवा पार्टीका अन्य सदस्य साथीहरूसँग सँगै तस्बिर लिने, यो क्षणलाई कैद गरेर एउटा सम्झनामा राख्ने एउटा विचारमा पनि आउनुभएको छ। म बुझ्दछु कतिपय साथीहरूले फोटो खिचिसक्नु भएको छ, जसले खिचिसक्नु भएको छ उहाँहरू नदोहोऱ्याइदिनु होला, जसले खिच्नु भएको छैन म एक एक रोमा आउँछु, तपाईँ भिड नगरिकन आज यतिखेर हामी एकपटक हामी कतिको अनुशासित हुने रहेछौँ, हामी कतिको अनुशासित हुने रहेछौँ, कतिको संयमित हुने रहेछौँ भन्ने कुराको एउटा सानो उदाहरण आफैबाट सुरु गरौँ। राजनीतिलाई सफा गर्छु भनेर हिँडेको मान्छे आफै संयमित भएन, आफै अनुशासित भएन भने त्यो फगत गफ हुनेछ। केही काम हामीले आफैले आजैबाट सुरु गर्नुपर्नेछ। एउटा परीक्षा तपाईँ हाम्रो यहीँ लिउँ। अहिले म सबै रोमा आउँछु, रोमा भएका साथीहरूले एउटा टेलिफोन दिनुहोला, त्यो फोटो त्यहाँबाट खिचेपछि त्यो रोमा भएका सबैले टेलिफोन या वाट्सएप या भाइबर साटफेर गरेर त्यो फोटो लिने काम गर्नुहोला। त्यति सक्छौँ हामी। एउटा रोमा भएका 5-7 जना साथीभाइले एउटा फोटो लिन पनि मिल्न सक्दैनौँ भने मान्नुहोस् हामी परसम्म जान सक्दैनौँ। यो परीक्षा आज यहीँबाट सुरु हुन्छ। हरेक रोमा म आउँछु, त्यही रोमा बसेको एउटा साथीले एउटा फोन गर्नुहोला, म त्यहाँ आउन्जेलसम्म तय गर्नुहोला कि कसको फोनबाट सामूहिक पिक्चर खिच्ने, सिङ्गल सिङ्गल फोटो, अझ सेल्फीसँगै खिच्न पाए नरमाइलो त कहाँ हुन्थ्यो र रमाइलै हुन्छ होला। तर आजको दिनलाई भने हामी सामूहिक रूपमा रो रोको एउटा लाइन लाइनको फोटो खिचेर सामूहिकतामा विश्वास गरौँ र त्यो तस्बिर त्यो रोमा रहेका सबैले बाँडेर सुरुवात गरौँ। एउटा सुरुवात यो हामीले यो हलबाट सुरु गरौँ, अनुशासित भएर बसौँ, चाँडै सकिन्छ पनि अनि असाध्यै राम्रो पनि आउँछ तस्बिर। तपाईँहरू यति सुन्दर मान्छेहरूको तस्बिर नराम्रो आएको मलाई पनि हेर्न मन छैन, त्यस कारणले म हरेक रोमा आउँछु, फोटो खिच्छु। र आजबाट मैले एउटा प्रण गरेको छु, मैले लगाएका लुगा पहिला किने, कहाँ किनियो के गरियो थाहा छैन, तर अब यहाँबाट फर्किएपछि काठमाडौँ गएपछि म मिलेसम्म पाएसम्म नेपालमा उत्पादन भएको लुगा मात्र लगाउँछु। मैले आज लगाएका लुगाहरू आज किनेको होइन, केही समय अगाडि अर्कै कामका सिलसिलामा अर्कै पेसामा रहँदाखेरि खरिद गरिएको लुगा हो, तर पाएसम्म भ्याएसम्म मैले आफूलाई परिवर्तन गर्ने कोसिस गर्छु। यो प्रण यहीँबाट गर्नेछु। तपाईँहरूमध्ये कसैले सक्नुहुन्छ भने गर्नुहोला, जबरजस्तीको कुनै कुरा हुँदैन। आफूलाई जे सहज लाग्छ त्यही सहज रूपमा नै जान सक्नुपर्छ। कमसेकम म चाहिँ यति प्रतिबद्धता व्यक्त गर्दछु। काठमाडौँ फर्किने बित्तिकै भोलि नेपाली लुगा पाउने पसल खोज्दै खोज्दै जान्छु। तलदेखि पैतालादेखि टाउकोसम्म नेपालमा बनेको लुगाहरू मात्र लगाउने क्रमको सुरुवात गर्छु। यो मैले आज यहीँबाट बाचा गरेको छु। मेरो अनुरोध तपाईँलाई पनि छ। र अब म लाइन लाइनमा आउँछु। अघि भनेको जस्तै कसैले पनि बुझ्नमा मिस्टेक गर्नुभएको छैन होला। रो रोमा अझ छिटो गर्ने भए दुई दुई रोको गरे पनि हुन्छ। फोन तयार राख्नु होला। हामी जस्तो बसेको छौँ त्यस्तै बसौँ, है, नहल्लिकन बसौँ। यो हाम्रो परीक्षा हो। हामी यो परीक्षा दिन सक्छौँ? सक्छौँ? खै सक्ला जस्तो आएन आवाजै। सक्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। र यहाँ आउनुभएका तपाईँहरूलाई हामीले खाना खुवाउन सकेनौँ, किनभने हामीले आज यो हल, यो सबै मेरा शुभेच्छुक एक साथी जसले थोरै पैसा र धेरै इज्जत र साथीभाइ कमाउनु भएको छ, उहाँको मद्दतले उहाँले तिरिदिनु भएको हुनाले हामीले यो भाडा तिर्न सकेका हौँ। त्यस्ता धेरै शुभेच्छित साथीहरूले खर्च गर्नुभएको हुनाले हामीले यो यसको व्यवस्थापन गरेका हौँ। शुभेच्छुकहरूबाट मलाई केही पनि चाहिँदैन भन्ने पत्रमा हस्ताक्षर गरेर मात्र हामीले सहयोग लिने गरेका छौँ। सहयोग दिनेहरूले आफूले सहयोगका लागि दिइएको रकम कुनै गलत कार्य गरेर कमाएको रकम होइन र यो रकम दिए बापत म र मेरो परिवारले कहिले पनि कुनै लाभको अपेक्षा गर्दैन भन्ने कागजमा सही छाप लगाएर मात्र त्यो सहयोग दिने र लिने भएको हुनाले त्यस्तै सही छाप गरेर मात्र लिएका छौँ। कुनै पनि अपारदर्शी पैसा लिएर यो यात्रालाई अगाडि बढाउनु छैन। यो जानकारी मैले यहाँहरूलाई गराएँ र यहाँहरूले पनि त्यही अनुसारले अगाडि बढ्नुहोला। जति पनि पदाधिकारीहरू रहनुहुनेछ उहाँहरूका लागि उहाँहरूकै सहयोगबाट अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। पैसाले चुनाव जितिँदैन, इमानले मात्र चुनाव जितिन्छ। त्यही इमान बोकेर मैदानमा आएका छौँ। अब सँगसँगै जति जति साथीहरूले फोटो खिचिसक्नु भएको छ उहाँहरूले कृपया हलबाट बाहिर गइदिनु होला। म उहाँलाई अनुरोध गर्न चाहन्छु इमान्दारितापूर्वक है, तपाईँको फोनभित्र त्यो फोटो छ, एउटा इमान्दारिता आफैभित्र रहनु परिहाल्यो, त्यो इमान्दारी राखौँ। होइन त्यति चित्त बुझेन भन्ने लागेको छ भने के यो हाम्रो पहिलो र अन्तिम भेट हो र? पहिलो जरुर हो, अन्तिम होइन, फेरि पनि भेट हुन्छ। त्यो भेटमा योभन्दा राम्रोसँग एङ्गल मिलाई मिलाई, कपाल मिलाई मिलाई, लुगा मिलाई मिलाई फोटो खिचौँला। खिच्नुभएका साथीहरूले एकपटक हल खाली गरिदिनु होला र बाँकी रहनुभएका साथीहरूसँग तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आएर तस्बिर खिच्छु। यो अनमोल पललाई म पनि गुमाउन चाहन्न। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले फोटो खिचिसक्नुभएको साथीहरू इमान्दारीपूर्वक जानुभएको छ, यहाँलाई धेरै धन्यवाद यस्तो इमान्दारिता प्रदर्शन गर्नुभएकोमा। यसरी नै हो, हामीले आफैलाई जाँच लिने, आफैलाई एक्जाम लिने र जाँदाखेरि तपाईँले कहीँ कतै फोहोर गर्नुभएको छ भने त्यो फोहोर टिपिदिनु होला, सफा गरिदिनु होला। एकदम सुसंस्कृत भएर हामीले अगाडि बढ्नु छ। हामीलाई सबैले हेरिरहनु भएको छ, के गर्दा रहेछन् भनेर हेरिरहनु भएको छ। हामीले के राम्रो गर्छौँ भन्दा पनि कतिखेर गल्ती गर्छौँ भनेर हेरिरहनु भएकाहरूका लागि पनि हामीलाई गल्ती गर्ने छुट छैन। कथम कदाचित गल्ती गरिहाले हामीले क्षमा माग्न दम्ब राख्नु पर्दैन। यस अर्थमा म सबैलाई यही अनुरोध गर्न चाहन्छु र बाँकी रहनुभएका र फोटो खिच्न बाँकी रहनुभएका र खिचाउन चाहनुहुने साथीहरूसँग फोटो खिच्ने कार्यक्रमका लागि म अगाडि आउँदैछु। र यसपछि आज तदर्थ समितिमा चुनिनुभएका, जिम्मेवारी लिनुभएका साथीहरूसँग भेटघाट गर्नेछु। यहाँहरूको दिन शुभ रहोस्, सबको जय होस्।